म टिकापुन, खास गरिकन यो हम्पाल मोदी 4 अन्तर्गत पर्ने हाम्रो हम्पाल क्षेत्रको पर्यटकीय सम्भावनालाई अलिकति अध्ययन गरेर यहाँको पर्यटनको सम्भावना अलिकति बढाउनुपर्छ भन्ने बारेमा अलि दुःख गर्दैछु, एउटा कोसिस गर्दैछु भनौँ। अब यो यहाँको सम्भावना भन्ने हो भने आफैमा भौगोलिक बनावट यति सुन्दर छ, माटीदेखि यहाँसम्मको अब लगभग 11वटा जिल्लाहरू अवलोकन गर्न सकिन्छ यहाँदेखि। अब थुप्रै 22 प्रकारका लालीगुराँसहरू यहाँ फुल्छन्, थुप्रै जडीबुटीको सम्भावना यहाँ छ। त्यसै अब पर्यटकीय सम्भावना भन्ने हो भने पुरानो अब भमरकोटदेखि पुरानो अब यो आजभन्दा 10-15 वर्ष अगाडि यो मान्छेहरू विदेश पलायन हुनुभन्दा पहिला यहाँ चाहिँ पर्यटनको सम्भावना हुँदाखेरि त्यो बेलामा के हुन्थ्यो भन्दा यो माटो हुँदै यो पदमार्ग यो चलाइन्थ्यो, चल्ने गरिन्थ्यो। तर पछिल्लो 10-15 वर्षको बिचमा मान्छे धेरै विदेश पलायन हुन थाले, गाई भैँसीहरू यो ठाउँमा चरन बस्तीहरू छोडियो। त्यो भएपछि आस्ते आस्ते यो के भयो, यो पदमार्गहरू मेटिँदै गए। त्यस पछिल्लो समयमा केही समयपछि तल यसको यो टपको जरामा एउटा होमस्टे छ। त्यो होमस्टेमा अब लगभग यो वर्ष मात्रै 700 जना विदेशी पर्यटकहरूको अब त्यो चाहिँ अब अर्डर त्यो बुकिङ भइसकेको अवस्था छ। र हामीले चाहिँ खास गरिकन अहिले मोहरे पछिल्लो समयमा 8-10 वर्षको बिचमा धेरै अब पर्यटकीय गन्तव्यमा धेरै अघि बढिसकेको यो तपाईँ यहाँदेखि देख्न सकिन्छ। यहाँ चाहिँ तपाईँको तकरिबन आजको समयमा हेर्ने हो भने 4-5 दिन पहिला नै बुकिङ गरेर आउनुपर्ने अवस्था छ। त्यहाँ अब एक दुईवटा मात्रै होमस्टेहरू छन्। त्यो भएपछि बस्नेको त्यति चाप त्यो पर्यटक अब खास गरी आन्तरिक बाह्य यहाँदेखि 2-2.5 घन्टाको बाटो हो।
कति घन्टामा पुगिन्छ यहाँबाट कोखे डाँडा?
आफ्नो अलिकति हिँडाइको के क्यापेसिटी के छ त्यसमा थोरै डिपेन्ड गर्छ, तर समथिङ 2 घन्टाको बाटो यहाँदेखि। र अस्ति केही दिन अगाडि त्यहाँ चाहिँ अब विदेशी पर्यटकहरूले बस्न नपाएको, किनभने नेपाली पर्यटकहरू होइन, अब आन्तरिक पर्यटकको चापले गर्दा नि विदेशी पर्यटकले समय बस्न नपाएको भन्ने त्यो गुनासो सुनिएछ। र खास यहाँको सम्भावना भनेको त अब डाइरेक्ट मोहरेदेखि लेसपार जानेसम्म बिचमा कुनै पनि एउटा चिया खाने ठाउँ पनि नभएको हुनाले मैले पछिल्लो समयमा अब पर्यटनको अब नेपाल आफैमा एउटा गरिब देश होइन, पर्यटनको सम्भावना यति हुँदाहुँदै थोरै विकास गर्न सकियो भने केही रोजीरोटी बल्थ्यो होला यहाँ होइन। हाम्रो गाउँपालिकाको एउटा पर्यटकीय सबभन्दा टप एरिया पनि हो, यो पर्वत जिल्लाको सबभन्दा यो यही नजिकको कोखे डाँडा सबभन्दा हाइएस्ट पिक पनि हो। यसमा चाहिँ पर्यटनको धेरै सम्भावना भएको हुनाले यसलाई एउटा पर्यटकीय क्षेत्र डेभलप गर्न सकियो भने धेरै मान्छेको रोजीरोटी बन्थ्यो होला। जस्तै अब तल लेसपार बनु साल्जाको मान्छेहरू अब त्यहाँको सागसब्जी बिक्थ्यो होला, यहाँको खसी बोका बाख्राहरू अब कुखुराहरू बिक्थ्यो होला, अनि यहाँको मान्छेहरू त्यहाँ भएका होमस्टेहरू चल्थ्यो होला होइन। र आफैमा यहाँ चाहिँ यो गन्तव्य बनाउन सकियो भने आउने समयमा अब थुप्रै एउटा पोइन्ट नै बन्न जान्छ होइन, एउटा हब, एउटा पर्यटकीय हब बन्छ भन्ने सम्भावना ठुलो देखेर त्यो प्रयास गर्ने क्रममा अहिले अब महिना दिन अगाडि अब यहाँ विद्युतीकरण गरियो भनौँ, यहाँसम्म ल्याइयो। र हिजो मात्रै यो टपमा हिजो राति मात्रै विद्युत जोइन गरियो होइन। र यसमा अब लगभग लगभग जेठदेखि धेरै दुःख गरियो। अब यहाँसम्म विद्युत ल्याउनुमा अब मोदी गाउँपालिकाले 1 लाख, जलजला गाउँपालिकाको 1 लाख रुपियाँ र बाँकी यसको यहाँसम्मको तारको व्यवस्थापन विद्युत कार्यालयबाट र झन्डै 37वटा पोल हाम्रो ससरधारा मोदी चारको पर्ने लेसपारको ससरधारादेखि यहाँसम्म विद्युत ल्याउँदा लगभग 37वटा पोलहरू जलजला गाउँपालिकाबाट व्यवस्थापन गरिएको थियो। र यहाँ जसोतसो त्यति एउटा बजेट व्यवस्थापनमा हामीले धेरै दुःख गरियो, यहाँसम्म विद्युत ल्याउन सफल भइयो। र अबको समयमा यहाँ चाहिँ अब धेरै अब विद्युत आइपुग्यो। अब पदमार्ग अहिले लगभग 30 लाखको चाहिँ पदमार्ग बन्ने अब सिलसिलामा छ। यो छपनीहरू यसरी चाहिँ बिछाइएछ। पोहोर 20 लाखले चाहिँ हाम्रो यो माटीभन्दा थोरै यतापट्टिको डाँडो जो कालन्जर पर्वत भनेर खास गरिकन त्यो रतन पहरा या कालन्जर पर्वत भन्ने यही डाँडो नै हो, त्यहाँसम्म आइपुगेको छ भने अहिले लगभग 1800 मिटर चाहिँ बन्ने क्रममा छ। र यो अब यहाँसम्म एउटा हब बन्छ र यहाँदेखि अब मोहरे डाँडा कोखे डाँडा हुँदै झिलबाङ जाने एउटा नयाँ रुट बन्छ। र यो रुट भनेको यति शान्त, अब सबै हिमाल हिमशृङ्खला चाहिँ राम्रोसँग अवलोकन गर्न सकिने शान्त ठाउँ, शीतल ठाउँ होइन, कुनै साउन्ड अब पोल्युसन नभएको एकदम बिना डिस्टर्बको रुट बन्नेवाला छ। त्यस कारण यसलाई प्रमोट गर्नुपर्छ भन्ने हाम्रो अब प्रयास हो। त्यही अन्तर्गत
यहाँ सम्भावना र बनेका कुराहरू त भन्नुभयो, यहाँ चुनौती खास समस्याहरू के के छन्?
समस्याहरू के छन् अहिले?
अब चुनौती भनेको त अब सबभन्दा ठुलो चुनौती अहिले विद्युत नै थियो, त्यो अहिलेसम्म ल्याइयो होइन। अबको चुनौती भनेको अब यो ठाउँमा जस्तै विद्युत यहाँदेखि माटेसम्म विद्युतीकरण अझै गर्न सकियो भने अब यहाँदेखि अब यहाँसम्म त आयो, यहाँदेखि अब हाम्रो लक्ष्य भनेको कमसेकम यो पदमार्गलाई व्यवस्थित गरेर ठाउँ ठाउँमा कटेजहरू बनाएपछि ताकि आन्तरिक घुम्ने पर्यटकहरू आउँदाखेरि कतिपय अलिक बजेट व्यवस्थापन नभइकन आउलान् होइन, कतिपय त्यही कटेजमा बस्नु पर्ला, पानी पर्ला, अनि हिँड्दा हिँड्दै रात पर्ला, या त्यो बेलामा अब यो बिचबिचमा कटेजहरू बनाउन सकियो भने त्यो अलिकति कम बजेटमा घुमफिर गर्न आउने नेपाली पर्यटकहरू हुन्छ, उनीहरूलाई पनि सजिलै अब यहाँको पर्यटकीय स्थलको चाहिँ अब अवलोकन गर्ने, घुमफिर गर्ने एउटा सुविधा हुन्थ्यो होला भनेर अलिकति पर्यटन मन्त्रालयबाट कुनै ठाउँबाट अलिकति यो टपतिर त्यो कटेजहरूको व्यवस्थापन गर्न पाए हुन्थ्यो। सबभन्दा चुनौती भनेको यहाँ पानी छ, अनि तलबाट यहाँ पानी पम्पबाट तान्नुपर्ने छ होइन। र त्यो भएपछि अहिले बिजुली आइसकेपछि कमसेकम पम्पबाट पानी ल्याउन सकिन्छ कि भन्ने हाम्रो त्यो चाहना छ।
अहिले चाहिँ बोकेरै यहाँ पानीको उ गर्नुभएको छ व्यवस्थापन?
बोकेरै हो। अहिले पनि यहाँ हाम्रो तानका साथीहरू हामीले लगभग लगभग 15-16 जना हाम्रो यो पदमार्ग बनाउने भाइहरूलाई प्रयोग गरेर बिहानदेखि पानी ढुवानी गरेर यहाँसम्म बोकेरै ल्याएको हो होइन। त्यो भएपछि लगभग अब यहाँको चाहिँ पर्यटकीय क्षेत्र स्थापित हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता जस्तो विश्वास छ।
हस्।